सिकाउने हाम्रो गुरु हुनुहुन्छ तुलसीराम ट्वाइना गुरु, उहाँलाई पनि आसन
ल ताली गुरुजीलाई है।
राजकुमार ट्वाइना गुरु, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
तिमीहरू सबैको गुरु हो नि फेरि।
श्याम सुन्दर सुवालज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध।
2 महिनाको 200 रुपियाँ हालिदिनु मैले विदेशीमा जहिले पनि दिने रे, महिनाको 200 रुपियाँ जहिले पनि हालिदिने रे क्या उहाँको तर्फबाट।
अब हामी एकदमै छोटो रूपमा, किन भन्दा यहाँ चाहिँ हामी सबै यो भाइ बहिनीहरू चाहिँ धिमे बाजा सिक्नको लागि उपस्थित हुनुभएको छ।
हाम्रो गेडी
अब यो धिमे बाजाको लागि चाहिँ हाम्रो आदरणीय वडा अध्यक्षज्यूले सानो आफ्नो मन्तव्य सहित यो एउटा धिमे बाजा हस्तान्तरण गरेर सुरु गर्ने भन्ने कार्यक्रम रहेको छ। म धिमे बाजा हस्तान्तरण गरेर आफ्नो मन्तव्य राखिदिनु हुनको लागि सूर्यविनायक नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष किरण थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
एकचोटि है गाइज है भव्य रूपमा। ओहो
हस्, धेरै धेरै धन्यवाद हाम्रो हरि सरलाई। आजको यस मुन्चाकोल
समय छैन नि त।
गुठीबाट जुन धिमे बाजा आफ्नो कला संस्कृतिको संरक्षण र सम्वर्धनका साथसाथै हिजो हाम्रो परापूर्वकालदेखि सञ्चालन गर्दै आइराखेको हाम्रा पुर्खाले सञ्चालन गर्दै आइराखेको आफ्नो कला संस्कृतिलाई जगेर्ना गर्ने उद्देश्यका साथ यो ठाउँमा आज धिमे बाजा सुरुवात हुन गइराखेको छ। हाम्रा भाइ बहिनीहरूले जुन आफ्नो परम्परालाई धान्नको लागि एउटा संस्कृति जोगाउनको लागि यो चाहिँ धिमे बाजाको चाहिँ तालिम लिएर अबका दिनमा जसरी चाहिँ नि आज हाम्रो गुरुजीहरू हुनुहुन्छ, ट्वाइना दाई लगायतका चाहिँ जुन गुरुजीहरू हुनुहुन्छ, त्यसै गरी यहाँका समाजसेवी बौद्धिक व्यक्तित्वहरूले यो चाहिँ यो हाम्रो कला संस्कृतिको जगेर्नाको लागि धिमे बाजा सुरुवात गर्दै हुनुहुन्छ। यो अवश्य पनि एकदम राम्रो हो र हामीले आफ्नो जुन संस्कार संस्कृतिलाई जगेर्ना गर्नु नै यो ठुलो एउटा महत्त्वपूर्ण रहेको छ। भक्तपुर जिल्ला भनेको कला र संस्कृतिको धनी जिल्ला हो। यहाँ धेरै चाहिँ विशेष त नेवार जातिमा धेरै कला र संस्कृति छ, जस्तो धिमे बाजा भयो, माका प्याका भयो, लाखे नाच भयो, त्यसै गरी बाँसुरी बाजा भयो, धाँ बाजा भयो, धेरै बाजाहरूको यहाँको चाहिँ संस्कृतिहरू छ। यो संस्कृति विशेष गरेर 2072 सालको भूकम्पपछि भक्तपुर नगरपालिकामा जुन भूकम्प आयो, हाम्रो चाहिँ देशमा भूकम्प आयो, भूकम्प आइसकेपछि भक्तपुर नगरपालिकामा जहाँ चाहिँ रहेका टोलवासीहरू विभिन्न क्षेत्रमा गएर बस्नुभयो र एउटा परम्परागत चाहिँ जुन संस्कार संस्कृति नै बिचमा चाहिँ लोप हुन पनि गइराखेको छ। किनभने त्यो जहाँ चाहिँ वासस्थान थियो त्यहाँ पुरानो घरहरू भत्कियो र पुरानो घर भत्किसकेपछि कोही सूर्यविनायकमा आउनुभयो, कोही चाँगुनारायण जानुभयो, कोही लिवाली जानुभयो, कोही दुवाकोट जानुभयो। यसले गर्दाखेरि त्यो जुन यसरी चाहिँ एउटा जमघट गुठियारभित्र एउटा गुठीभित्र जमघट भएको गुठियारहरूले चाहिँ विभिन्न क्षेत्रमा गएर घर बनाइसकेपछि कतिपय संस्कृतिहरू अहिले लोप भइराखेको छ। यो परम्परागत संस्कृतिलाई हामी सबैले जगेर्ना गर्नुपर्छ। अझ विशेष त यो ठाउँ भनेको राष्ट्रिय प्राणी उद्यान केन्द्र अहिले बन्दैछ। यो हाम्रो जुन जङ्गलमा अब यहाँ चाहिँ जङ्गली जनावरहरू लिएर आएर छोड्ने र एउटा चाहिँ चिडियाघरहरू बन्दैछ र यसको गेटै यहाँ चाहिँ जहाँ अहिले चाहिँ हाम्रो यो गणादेवी मन्दिर छ, यसको दायाँ बायाँ एउटा मूल गेट बन्दैछ। यहाँभित्र इन्ट्री गर्ने भनेको यो यहाँ आएर टिकट काउन्टर बन्छ, टिकट काट्ने र त्यो चाहिँ जङ्गली जनावर जसरी हामी जाउला खेलमा जान्छौँ त्यो जाउला खेलमा गएर हामीले चाहिँ जनावरहरू हेर्छौँ चिडियाघरमा, त्यसै गरी त्यसको चाहिँ टिकट काउन्टरै यहाँ बन्दैछ। यो भनेको भक्त यो चाहिँ तिनवटा बन्छ, साबिकको गाविस जस्तो गुन्डुको मन्थलीमा बन्छ, हाम्रो सिपाडोलको यहाँ चाहिँ गणादेवी मन्दिर अगाडि बन्छ र अर्को चाहिँ कटुन्जेको चाहिँ तपाईँको चाहिँ गणेशमान बाटिका अगाडि बन्छ। तिनवटा साबिकको तिनवटा गाविस हालको तिनवटा वडालाई चाहिँ समेटेर तिनवटा गेट राख्ने भनेर यसको डिपिआरमा हामी बसेका थियौँ र हामीले नै बसेर यो ठाउँलाई हामीले चोइस गरेका छौँ। भनेदेखि यहाँ त भोलिका दिनमा धेरै चाहिँ पर्यटकहरू आउनुहुन्छ। यो ठाउँ भनेको हेर्दै जानुहोस्, यदि राष्ट्रिय प्राणी उद्यान बनेको खण्डमा बन्छ नै, अफिस त्यत्रो कार्यालयहरू बनिसकेको छ ब्यारेकभन्दा यतापट्टि। यसको डिपिआर तयार भइसकेको छ र यो चाहिँ नि यसको लागत 10 अर्बको छ र 10 अर्बको चाहिँ यो सिङ्गापुरले पनि बनाइदिने भन्ने कुरा भएको छ। अरू मलेसियाको मान्छेले, मलेसियन सरकारले पनि ल जति लाग्छ हामी बनाइदिन्छु भनेर उहाँहरू आइराख्नु भएको छ। र यो ठाउँ बनेको खण्डमा यो तपाईँहरूको ठाउँ आज हामीले न्यु रोड हेरेका छौँ, त्यो न्यु रोडभन्दा पनि बढी बानेश्वर हेरेका छौँ, त्योभन्दा बढीको ठाउँ चाहिँ महत्त्वपूर्ण ठाउँ हुन्छ। यहाँ तपाईँको चाहिँ सानो एउटा चाहिँ त्यो अहिले जुन टोयलेट बनेको जत्रो जग्गालाई पनि भोलिका दिनमा 5,000 10,000 भाडा तिर्न आउँछ। त्यस कारण यहाँ पुरै चाहिँ यो खाली ठाउँमा चाहिँ होटेलहरू बन्दछ, किनभने धेरै ठाउँबाट बाहिरबाट चाहिँ यहाँ मान्छेहरू आउँछन्, जङ्गली जनावर हेर्छन्। यो जङ्गली जनावर पनि फेरि त्यहाँ चिडियाघरमा चाहिँ पुरा थुनेर राखेको, यहाँ चाहिँ तपाईँको चाहिँ जो पुरै ओपन हुन्छ र त्यो जुन जङ्गलमा चाहिँ पुरै तार हालेको हुन्छ, तार जाली हालेको हुन्छ, ताकि अब यहाँ त बस्ती हुन्छ, बस्ती हुँदाखेरि भोलि मान्छेलाई चाहिँ फेरि त्यही जङ्गली जनावरले नै आएर आक्रमण गर्न सक्ला भनेर पुरै जाली हालेको हुन्छ, ठाउँ ठाउँमा सिसा हालेको हुन्छ। यो जुन अहिले तपाईँको चाहिँ पाइलट बाबा जाने बाटो छ, त्यो बाटोलाई चाहिँ बन्द गर्छ। बन्द भनेको त्यो बाटो बाटो नै रहन्छ, तर त्यहाँ चाहिँ कस्तो हुन्छ भने त्यो जङ्गली जनावरहरू चाहिँ नि त्यो गाडी गुड्दाखेरि तर्सिन्छ भनेर त्यहाँ पुरै सिसाको फ्रेम हालेको हुन्छ कि मान्छे हिँड्नलाई चाहिँ तपाईँको इलेक्ट्रिक गाडी हिँड्नलाई त्यो बाटो रहन्छ नै, तर त्यो आवाज आउने गाडीहरू चाहिँ त्यहाँबाट गुडाउन पाउँदैन। त्यसरी चाहिँ नि गरेको छ। अनि यो बाटो यो पुरै चाहिँ नि तपाईँको चाहिँ नि 14 मिटरको बाटो बन्छ, जहाँ अहिले जुन भइरहेको बाटोलाई फराकिलो गरेर 14 मिटरको बाटो बन्छ। र यो यहाँबाट तपाईँको चाहिँ पुरै मन्थली हुँदै गणेशमान बाटिका हुँदै सूर्यविनायकसम्म आउँछ। त्यसैको लागि अहिले हामीले चाहिँ सूर्यविनायक चोकबाट माथि पनि बाटोहरू बनाउँदैछौँ। अर्को चाहिँ अब यो तपाईँको चाहिँ यो हाम्रो यो चाहिँ सिमगाल जुन भन्छ, यो के खोला, यो चम्पावती खोलाको पनि दायाँ बायाँ चाहिँ तपाईँको बाटो बन्दैछ। त्यसलाई चाहिँ डिपिआर हामीले तयार गरिसकेका छौँ। त्यो 8 मिटरको बाटो बन्छ र यो बाटोले मात्र नपुगिकन त्यो बाटोमा पनि मान्छेहरूको चाहिँ आवत जावत चाहिँ बढ्छ। त्यसकारण जुन तपाईँहरूले हामी सौरा चितवनको सौरा जाँदाखेरि त्यहाँ थारूहरूको चाहिँ एउटा कल्चर हुन्छ कि सायद धेरै साथीभाइहरू जानु पनि भएको छ होला। त्यहाँ हामी एकछिन जान्छौँ, त्यो थारूहरूको नाच हेर्छौँ, अनि त्यो जाँदाखेरि नै हामीले 100 रुपियाँको टिकट काट्नुपर्छ। अनि 100 रुपियाँको टिकट काटेपछि 1 घन्टाको उसमा त्यो थारूहरूको चाहिँ नाच, थारूहरूको चाहिँ बाजागाजादेखि लिएर सबै कुरा हुन्छ। त्यसै गरी भोलिका दिनमा तपाईँले सिकेको जुन यो धिमे बाजा, बाँसुरी बाजा, धा बाजा, माक प्याख, लाखे नाच, यो सबैलाई चाहिँ हामीले चाहिँ गर्न सक्यो भने तपाईँ हामी चाहिँ रोजगारीको लागि अन्त जानु पर्दैन। हाम्रो कला संस्कृति पनि जगेर्ना हुने र अर्को कुरा हामी सबैले रोजगारी पनि पाउने हुन्छ। त्यसकारण अब भाइ बहिनीहरू तपाईँले जुन अहिले चाहिँ सिक्नको लागि यहाँ आफ्नो समय दिँदै हुनुहुन्छ, यसलाई चाहिँ समय खेर नफालिकन एउटा लगनशील भएर सिक्नु भएको खण्डमा सूर्यविनायक मैले अहिले पनि कुरा गरेँ, अहिले तपाईँले धिमे बाजा सिक्दै हुनुहुन्छ। अब धिमे बाजापछि बाँसुरी बाजाको लागि के कति खर्च लाग्छ सूर्यविनायक नगरपालिकाले म पहल गर्छु र वडाले चाहिँ नि तपाईँहरूलाई चाहिँ त्यसलाई लाग्ने खर्च व्यवस्थापन वडाले गर्दै
ताली।
यो जुन गुठी छ अहिले मैले यहाँ हेरेँ, अब गुठी घर हाम्रो आदरणीय कृष्ण दाई हुनुहुन्छ, त्यसै श्याम दाई लगायतको जुन यहाँ भद्र भलाद्मी हुनुहुन्छ, यो गुठी घरलाई पनि के गर्न सकिन्छ। अब यसैपालि चाहिँ नि धेर थोर म के यति नै रकम त म भन्दिनँ, किनभने अलिकति असार अगाडि यो उ गर्न लागेको भइदिए भए बजेटमै म राख्थेँ, तैपनि जति सकिन्छ यो गुठी घरलाई पनि नगरपालिकाबाट यो यसको पुरा गर्नको लागि सहयोग गर्ने वचनबद्धताका साथ यहाँ जुन सिक्दै हुनुहुन्छ यहाँ सबैलाई मेरो हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै एकदम चाहिँ आफ्नो यो जुन समय अहिले कोभिड-19 कोरोना भाइरसको कारणले गर्दाखेरि दिन प्रतिदिन मान्छेहरू सङ्क्रमित हुँदै हुनुहुन्छ, यसलाई चाहिँ सामाजिक दूरी अलिकति कायम गरेर तपाईँहरू यो चाहिँ बस्दै हुनुहुन्छ, सकभर तपाईँहरू बाहिरको मान्छेसँग घुलमिल नगर्नुहोस्। एकजनालाई लाग्यो भने सबैलाई लाग्छ, अवस्था त्यस्तै भइराखेको छ। त्यसकारण अलिकति सामाजिक दूरी कायम गरेर तपाईँहरूले चाहिँ बेलुकाको समयमा यसरी टाइम दिएर सिक्नुभएको खण्डमा अवश्य पनि जानिन्छ। र यसपछि अर्को बाँसुरी बाजाको लागि नगरपालिकाले सहयोग गर्ने वचनबद्धताका साथ मेरो भनाइ टुङ्ग्याउँछु। हस्त धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद आदरणीय वडा अध्यक्ष किरण थापाज्यूलाई। कला र संस्कृतिको जगेर्ना गरौँ र आगामी दिनमा बाँसुरी बाजाको लागि नगरपालिका सहयोग गर्न तयार छ भनेर उहाँ गइसक्नु भएको छ। पक्कै पनि यो ठाउँ भनेको प्रचुर सम्भावना बोकेको ठाउँ छ। किन भन्दा यो बन्दै गरेको राष्ट्रिय प्राणी उद्यानको कुरा पनि अध्यक्षज्यूले राखिसक्नु भएको छ। राष्ट्रिय प्राणी उद्यान बनिसके पश्चात यो ठाउँमा हामीले विभिन्न यो बाजा गाजाको साथै हाम्रो होमस्टे सुरु गरेर धेरै यहाँ हामीले बेरोजगार बसेका भाइ बहिनीहरू चाहिँ घर घरमै बसेर रोजगारी हुन सक्ने अवस्था चाहिँ हामीले देखेका छौँ। किन भन्दा हामी विभिन्न चितवन लगायत यो चितवनबाट अलिकति टाढा यो बोटे समुदायले एउटा सुरु गरेको होमस्टे पनि म भिजिट गरेको थिएँ गत वर्ष। त्यहाँ बोटे समुदायले को उहाँहरूको त्यो खानेकुराहरू पकाएर उहाँहरूको जसरी घरमा बस्नुहुन्छ प्रत्येक घरमा उहाँले होमस्टेको रूपमा चाहिँ आउने अतिथिहरूलाई राखेर पनि आय आर्जन गरेर उहाँहरूको चाहिँ जीवन चाहिँ माथि गएको अवस्था हामीले देखेका थियौँ भने यो ठाउँमा पनि प्रचुर प्रचुर सम्भावना देखिएको छ। जस्तै माथिल्लो बेलमा हाम्रो चाहिँ तामाङ बस्ती छ, तामाङ बस्तीमा पनि होमस्टे सुरु गर्ने कुरा अगाडि बढेको छ भनेदेखि हाम्रो यो नेवार समुदायमा पनि धेरै हाम्रो कला र संस्कृति बढी भएको कारणले गरेर देखाउने कुराहरू हामीसँग धेरै छ। त्यसले गर्दा यो प्रचुर सम्भावना बोकेको ठाउँ छ। त्यसले गर्दा यहाँहरूले चाहिँ यो जुन धिमे बाजा सुरु गर्दै हुनुहुन्छ, अब यसलाई चाहिँ एकदमै भित्री दिलदेखि म सिक्छु, म केही गर्छु भन्ने चाहिँ उत्साहका साथ सिक्नुहोस् भन्ने म पनि हार्दिक शुभकामना दिँदै अब आदरणीय गुरुज्यूहरूलाई चाहिँ धिमे बाजा सुरु गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै हामी पनि यहाँबाट बिदा हुन्छौँ।
ल मूल्य गर है। बोल कहाँ।